प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार अनि हार्दिक स्वागत छ। यो हो क्यापिटल एफएम 92.4 मेगाहर्ज। हामी काठमाडौँबाट बोलिरहेका छौँ र क्यापिटल एफएम 92.4 मेगाहर्जमा हामी हरेक दिन बिहान 7 बजेदेखि 7:30 बजीसम्म कार्यक्रम सिधा कुरा लिएर यहाँहरू समक्ष प्रस्तुत हुँदै आइरहेका छौँ र क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ र त्यसै गरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जका साथमा CFMonair.com अनि radiosarangi.com मार्फत हामीलाई विश्वभरबाट सुन्नु भएको छ। कार्यक्रम सिधा कुराको साथमा प्रविधिमा पुरन चौधरी हुनुहुन्छ। मेरो नाम हो नयन सापकोटा। कार्यक्रम सिधा कुरामा हामी यहाँहरू समक्ष समसामयिक विषयमा प्रस्तुत हुँदै आइरहेका छौँ र अहिले पछिल्लो राजनीतिलाई हेर्ने हो भने चुनावको माहौलमा राजनीतिक दलहरू अगाडि बढिरहेका छन् र पछिल्लो समयमा देखिएको राजनीतिक ध्रुवीकरणले गर्दाखेरि एका पक्षबाट के हेरिएको छ भने अब वाम शक्ति र लोकतान्त्रिक शक्ति बीचको भिडन्त हुने पनि देखिएको छ। कि अब अन्य शक्तिहरू पाखा लाग्दै गएका हुन् अथवा नेपालको राजनीतिमा नयाँ खालको परिभाषा पनि व्याख्या हुँदैछ। आजको कार्यक्रममा हामीसँग नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य भरत बम हुनुहुन्छ। उहाँको पार्टीले जसरी अहिले संविधान कार्यान्वयन गर्ने क्रममा राजनीतिक दलहरू अनि सरकार लागिरहेको बखत उहाँहरू पनि यो संविधानलाई मानिरहनु भएको छैन र चुनावमा उहाँहरूको कुनै चासो पनि रहेको छैन। नेपालको राजनीति उहाँको लागि अथवा उहाँको पार्टीले के को लागि राजनीति गरिरहेको छ त? आज हामीसँग भरत बम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले हामी संविधान कार्यान्वयन गर्ने जुन चरणमा अगाडि बढिरहेका छौँ, अब यहाँहरूको पार्टी अब माओवादीबाट रूपान्तरण भएर अहिले नेपाल कम्युनिस्ट पार्टी नामाकरण गर्नुभएको छ। राजनीति चाहिँ यहाँहरूले के का लागि गरिरहनु भएको छ?
हामीले राजनीति देश र जनताको लागि गरिरहेका छौँ र हाम्रो चाहिँ मान्यता र विश्लेषणमा अहिलेको संसदीय राजनीतिले देश र जनतालाई चाहिँ मतलब सेवा गरिरहेको छैन। देशलाई सेवा गर्ने भन्दा विदेशीको सेवा गरिरहेको छ, जनतालाई सेवा गर्ने भन्दा जनताको मालिकलाई सेवा गरिरहेको छ भन्ने हाम्रो चाहिँ मान्यता र विश्लेषण हो र घटनाक्रम र व्यवहार त त्यो पुष्टि पनि मलाई हुँदै गएको छ। र यो आम नेपाली जनताको प्रतिनिधित्व गर्ने अहिलेको राजनीति होइन र यो राष्ट्रिय स्वाधीनताको प्रतिनिधित्व गर्ने राजनीति यो होइन। त्यसकारणले हामीले गरिरहेको राजनीति देश र जनताको निम्ति नै हो। र अहिले जो मतलब संसदीय राजनीति छ यो सीमित मान्छेहरूको राजनीति हो र अझ हाम्रो भाषामा भन्ने हो भने यो दलालहरूको राजनीति हो। यसले चाहिँ मतलब विदेशीहरू बढी लाभान्वित हुन्छन् र नेपाली जनता र राष्ट्र त्यति हुँदैन।
यो कुरा चाहिँ अब तात्कालीन समयमा जसरी नेकपा माओवादी गठन भएको थियो र त्यतिखेर पनि यो कुरा नआएको होइन। र अब अहिले तपाईँका कुनै बेलाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ होइन, उहाँले पनि यसै भन्दै हुनुहुन्थ्यो कुनै बेलामा र उहाँ अहिले संसदीय अभ्यासको चरण चरण पार गर्दै अहिले यही संसदीय अभ्यासबाट पारित भएको संविधानलाई चाहिँ कार्यान्वयन गर्ने चरणमा हुनुहुन्छ। तपाईँको त्यो भनाइ र अहिले देखा परेको यो अभ्यास, यसलाई चाहिँ कसरी तुलना गर्ने त अब?
हो, मतलब प्रचण्ड जो चाहिँ हुनुहुन्छ र उहाँलाई चाहिँ विश्लेषण गर्दाखेरि पनि हामीले द्वन्द्वात्मक भौतिकवादी तरिकाले अथवा वैज्ञानिक तरिकाले विश्लेषण गर्नुपर्छ। उहाँ पुष्पकमलबाट प्रचण्ड बन्नुभयो होइन। जब उहाँ प्रचण्ड बन्ने लाइन र प्रक्रियामा हुनुहुन्थ्यो, उहाँले चाहिँ मतलब देश र जनताले आफ्नो देश र जनतालाई आफ्नो ठाउँबाट आफ्नो लाइनबाट सम्बोधन गर्ने कोसिस गर्नुभयो अथवा त्यसलाई केन्द्रमा राखेर सोच्नुभयो। जब उहाँ प्रचण्डबाट चाहिँ पुष्पकमल बन्नेतिर जानुभयो, त्यसमा पुष्पकमललाई केन्द्रमा राखेर उहाँले राजनीति गर्नुभयो र त्यसले चाहिँ उहाँलाई प्रचण्डलाई विनाश गर्यो, पुष्पकमलको चाहिँ उत्थान गर्यो, उठान गर्यो र अहिले पुष्पकमल हुनुहुन्छ।
हजुर।
पुष्पकमल हुनु, शेरबहादुर देउवा हुनुमा कुनै अन्तर छैन। त्यो कुरा अहिलेको चाहिँ गठबन्धनले पनि त देखिरहेको छ, देखाइरहेको छ। त्यसैले कुनै भिन्नता चाहिँ छैन। त्यसैले उहाँले जे हिजो भन्नुभयो त्यसको ठिक उल्टो चाहिँ अहिले गरिरहनु भएको छ र भइरहेको छ।
त्यसो भएको हुनाले कि हिजो उहाँले धोका दिनुभयो कि अहिले दिइराख्नु भएको छ, यो त सोझो कुरा छ नि।
भनेपछि तात्कालीन समयमा जुन उठान गरिएको थियो, एउटा चाहिँ कम्युनिस्ट आन्दोलन, सशस्त्र विद्रोह गरेर सशस्त्र जनआन्दोलन गरेर यहाँहरू जुन त्यो तात्कालीन समयमा हुनुहुन्थ्यो र अहिले त्यो आन्दोलनको एउटा ताप भनौँ अथवा राप भनौँ जे भने तापनि त्यसलाई यहाँहरूले अनुसरण गरिरहनु भएको छ कि त्यसलाई परिमार्जन गर्दै हुनुहुन्छ त उसो भए?
अनि हामी त एकदमै नयाँ ढङ्गले सोचिरहेका छौँ। यहाँनिर चाहिँ मतलब के छ भने तपाईँको अहिलेसम्मको विश्व कम्युनिस्ट आन्दोलनको सफलता असफलताबाट पनि हामीले मतलब पाठ सिक्ने कोसिस गरेका छौँ र नेपालको कम्युनिस्ट आन्दोलनको नकारात्मक सकारात्मक घटनाक्रम पक्षबाट पनि हामीले पाठ सिक्ने कोसिस गरेका छौँ र जनयुद्ध, पछिल्लो चाहिँ जो जनयुद्ध हामीले चाहिँ सञ्चालन गऱ्यौँ त्यसबाट पनि हामी पाठ सिकेर एउटा नयाँ चाहिँ राज्य व्यवस्था होइन, जसले चाहिँ साँच्चैको समाजमा हुने असमानतालाई, भेदभावलाई अन्त गरोस् र एउटा समृद्धि शान्तिको चाहिँ मतलब एउटा अभियानमा होइन देश र जनताको नेतृत्व गर्न सकोस्, त्यस्तो राज्य व्यवस्था जो वैज्ञानिक समाजवाद नै त्यो राज्य व्यवस्था हो भन्ने हाम्रो मान्यता छ।
हजुर।
त्यो पुरानो प्रकारको होइन, होइन जो चाहिँ रुसमा अभ्यास भयो, चीनमा अभ्यास भयो, त्यस्तो चाहिँ प्रकारको होइन कि त्यसका सकारात्मक पक्षलाई चाहिँ अनुसरण गर्ने र नकारात्मक पक्षबाट शिक्षा लिएर हामीले नेपालको विशिष्टतामा नयाँ एउटा वैज्ञानिक समाजवादी व्यवस्था ल्याउनुपर्छ, जसले चाहिँ मतलब के भन्दाखेरि शान्ति, समृद्धि र विकासको चाहिँ मतलब प्रतिनिधित्व गर्न सक्छ भन्ने चाहिँ हाम्रो मान्यता छ र त्यसमा हामी चाहिँ अगाडि बढिरहेका छौँ र यो अलि पुरानै तरिकाले हामीलाई चाहिँ बुझ्ने र बुझाउने जो कोसिस भएको छ त्यो गलत हो।
अब नेपालको राजनीति कुरा गर्दाखेरि माओवादी माओवादी जस्तो हुन नसकेको, नेकपा एमाले एमाले जस्तो हुन नसकेको र कङ्ग्रेस पनि आफ्नो जुन विचार र सिद्धान्त छ त्यसमा चाहिँ अड्न नसकेको जुन यो परिभाषा चाहिँ विभिन्न विश्लेषकहरूले गर्दै आइरहेका छन्। अब तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टी भनेर जसरी पछिल्लो समयमा माओवादीलाई फ्याँकेर चाहिँ एउटा चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ एउटा विस्तार गर्नुभयो, सङ्गठन अगाडि बढाउनु भयो। अब यसको उद्देश्य चाहिँ यो पुरानो सोचमा अगाडि बढ्ने, क्रान्ति नै गर्न खोज्ने अथवा होइन क्रान्ति नगरिकन पनि देशलाई विकास गर्न सकिन्छ भन्ने तपाईँहरूको धारणा हो कि के छ त?
होइन, यसमा तपाईँको अहिले पछिल्लो जो ध्रुवीकृत राजनीति चाहिँ मतलब अगाडि बढिरहेको छ र त्यसमा वाम गठबन्धन अगाडि आएको छ र तिनवटा कम्युनिस्ट नामधारी पार्टीहरू त्यहाँ मिलेका छन्। त्यसमा एउटा पार्टी नयाँ शक्तिले आफूलाई कम्युनिस्ट ठान्दैन, दुईवटा एमाले र चाहिँ माके कम्युनिस्टको दाबी गर्छन्, उनीहरू मिलेर एउटा नयाँ गठबन्धन बनेको छ र यसलाई कसरी विश्लेषण गर्ने, बुझ्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ र यो कसरी भयो भन्ने पनि कुरा छ। त्यसैले गर्दाखेरि नेपालको चाहिँ राज्य व्यवस्थाले देश र जनतालाई ठिक दिशा दिन नसकेपछि अथवा शान्ति समृद्धि दिन नसकेपछि, सन्तुष्ट जनतालाई पार्न नसकेपछि एउटा नयाँ चाहिँ प्रक्रिया, एउटा भ्रम पार्ने प्रक्रिया यो ध्रुवीकरण प्रक्रिया हो चाहिँ। यो ध्रुवीकरण चाहिँ लाई हामीले सकारात्मक ढङ्गले पनि हेर्नुपर्छ, नकारात्मक ढङ्गले पनि हेर्नुपर्छ। सकारात्मकता यसको के हो भन्दाखेरि धेरै पार्टी भएको मन परेको छैन जनतालाई र 9-9 महिनामा सरकार बदल्ने कुरा पनि जनतालाई मन परेको चाहिँ थिएन।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ स्थायित्वतिर लिनको लागि र सीमित गठबन्धन अथवा दुईटा पार्टी संसदीय चाहिँ एउटा सिस्टममा टु पार्टी सिस्टम नै मतलब के भन्दा बढी स्थापित छ, त्यतातिर जानको लागि चाहिँ यो कदम चाहिँ सकारात्मक कदम हो।
हजुर।
तर यसले गर्छ के, हुन्छ के भन्ने कुरा महत्त्वपूर्ण हो नि।
भनेपछि अहिलेको जुन वाम गठबन्धन छ र सँगसँगै प्रजातान्त्रिक गठबन्धन छ, यो चाहिँ आवरणमा हेर्दाखेरि चाहिँ यसको स्वरूप चाहिँ एकदम आकर्षक छ होइन, तर पाना पल्टाउँदै जाँदाखेरि चाहिँ यसभित्र चाहिँ सुन
हो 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 हो, उही कुरा छ, उही कुरा छ, पुरानै कुरा छ।
ए आवरण चेन्ज भयो तर त्यसको भित्रको गुदी चाहिँ फरक भयो।
त्यो गुदी कुरा उही नै हो, सार कुरा उही नै हो। र तपाईँले चाहिँ के भन्दाखेरि चरित्रले निर्धारण गर्ने कुरा हो, राज्य सत्ताको चाहिँ मतलब चरित्रले चाहिँ निर्धारण गर्ने कुरा हो।
हजुर।
जनतालाई सेवा दिने कि नदिने, जनताको मुक्ति दिने कि नदिने, अथवा राष्ट्रको स्वाधीनता चाहिँ दिने कि नदिने, होइन, समृद्धि दिने कि नदिने भन्ने कुरा त क्यारेक्टर अथवा चरित्रले, राज्य सत्ताको चरित्रले निर्धारण गर्ने कुरा हो नि त। उहाँहरूले जुन राज्य सत्ता अवलम्बन गरिराख्नु भएको छ त्यो राज्य सत्ता पुरानो संसदीय असफल राज्य सत्ता हो चाहिँ, त्यो दलाल राज्य सत्ता हो होइन। भ्रष्टाचारलाई चाहिँ के अरे प्रोत्साहित गर्ने, संस्थागत गर्ने मतलब राज्य सत्ता हो होइन। युवाहरूलाई पलायन गर्ने, बेरोजगारको वृद्धि गर्ने चाहिँ के अरे राज्य सत्ता हो।
अब यो यहाँले जुन अब अलिकति प्रतिक्रियात्मक जुन आफ्नो विचार राख्नुभयो, राज्य सत्ता सञ्चालन भनेको त संसदीय अभ्यासबाटै हुने कुरा हो। यसमा चाहिँ कानुनले जे व्याख्या गरेको छ त्यो आफ्नो ठाउँमा छ, त्यसलाई तपाईँले नमान्ने आफ्नो ठाउँमा छ।
अब राज्य सत्ताको कुरालाई लिएर जुन खालको तपाईँले विचार राख्नुभयो त्यो ठाउँमा तपाईँहरू पुग्न सक्नुहुन्न, अनि फेरि त्यो राज्य सत्ता भत्काउन नि सक्नुहुन्न, अनि त्यो राज्य सत्ताले गरेको कामलाई पनि तपाईँले चाहिँ आफ्नो खण्डन गरिरहनु भएको छ भने यसको विकल्पको रूपमा तपाईँहरूले के गर्नुहुन्छ त उसो भए?
हो, ठिक, यो महत्त्वपूर्ण कुरा हो कि राज्य सत्ता जो अहिले चाहिँ मलाई छ स्थापित गरिएको नयाँ संविधानले चाहिँ परिभाषित गरेको त्यो राज्य सत्ता पुरानै प्रकारको छ, असफल मतलब चाहिँ राज्य सत्ता हो, त्यसले देश र जनतालाई केही दिन सक्दैन भनेर हामीले जे भनिरहेका छौँ, अथवा संविधानले केही दिँदैन भनेर हामीले जे भन्यौँ, चुनावले केही दिँदैन भनेर जो हामीले भन्यौँ त्यही कुरा नै पुष्टि भएको छ।
हजुर।
र पछिल्लो चरणमा भरम पार्न ध्रुवीकरण चाहिँ बढाइएको छ। यो ध्रुवीकरणले पनि केही पनि हुँदैन र यो ध्रुवीकरणले नयाँ द्वन्द्व लिएर आउँछ, दलालीकरण बढाउँछ, परनिर्भरता बढाउँछ, बेरोजगार बढाउँछ, भ्रष्टाचार बढाउँछ, हुने त्यो हो नि त। त्यस कारणले गर्दाखेरि त्यो त एक दिन खतम हुन्छ, सिद्धिन्छ त्यो।
अब यो यति हुँदा हुँदै पनि यति चाहिँ नकारात्मक चाहिँ त्यो कुरा छ भने त अब अहिलेको जुन प्रमुख राजनीतिक दलहरूले किन नबुझ्या त, उनीहरूले किन चाहिँ तपाईँले भनेको विरुद्धमै चाहिँ गइरहेछन् त उसो भए?
त्यो उनीहरूको चाहिँ बाध्यता हो होइन, किनकि तपाईँले अब त्यहाँ उनीहरू एकदम हैरान छन्, धेरै पार्टी भएर हैरान छन्, पार्टीभित्र पार्टी धेरै भएर पनि हैरान छन् र उनीहरूको त्यो दोष के अरे व्यक्तिको दोष होइन नि त, उनीहरूले जुन राजनीति चाहिँ अवलम्बन गर्यो त्यसको अनिवार्य परिणाम हो। त्यस कारणले गर्दाखेरि चाहिँ के हो भने उनीहरूले चाहिँ मलाई नबुझे पनि जनताले बुझाउनुपर्छ, हामीले बुझाउँछौँ, घटनाक्रमले चाहिँ बुझाउँछ र यो त ध्वस्त हुन्छ।
हजुर।
यो तपाईँको यो ध्रुवीकृत राजनीतिले नयाँ द्वन्द्व लिएर आउँछ, यसले निरङ्कुशता र फाँसीवाद लिएर आउँछ र यो औपनिवेशिकता, नव औपनिवेशिकता लिएर आउँछ, परनिर्भरता लिएर आउँछ र यो ध्वस्त हुन्छ। यसको ठाउँमा नयाँ ध्रुव अगाडि आउँछ। त्यो ध्रुवको नेतृत्व हामीले गरिरहेका छौँ अहिले, जो वैकल्पिक राजनैतिक ध्रुव हो, वैज्ञानिक समाजवादको ध्रुव, यो ध्रुव अगाडि आउँछ, त्यो ध्रुव ध्वस्त हुन्छ।
अब नेपालको समाज चाहिँ कस्तो छ भने अहिलेको यो 3 चरणको चुनाव हेर्ने हो भने पनि चालाखाला पहिला जे नतिजा आउँथ्यो त्यही अनुरूप नै तलमाथि मात्रै भइरहेको छ।
एकदम एकदम एकदम
तपाईँले नयाँ चाहिँ सिराबाट चाहिँ हामी राजनीतिलाई अगाडि बढाउँछौँ भनेर जति दाबी गरिरहनु भएको छ त्यसको अनुसरण गर्नको लागि त तल्लो लेभलसम्म जानु पर्यो, जनताको घर घरमा जानु पर्यो होइन।
एकदमै एकदमै एकदमै।
अब त्यो घर घरमा गएर मात्रै भएन फेरि होइन, सडकले त हामीलाई धेरै परिवर्तन दिइसकेको छ, तर राज्य सञ्चालन गर्ने भने त जुन प्रक्रिया छ, जुन कानुन छ, त्यो कानुन अनुरूप संसद गठन हुन्छ, त्यो संसद अन्तर्गत चाहिँ त्यसको प्रक्रियागत रूपमा सरकार सञ्चालन हुने हो। तपाईँहरू चाहिँ त्यो प्रक्रियामा सहभागी नभइकन सडकबाटै चाहिँ राज्य सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्दै हुनुहुन्छ?
होइन, यहाँ एकदमै चाहिँ कस्तो कुरा छ भन्दाखेरि नि, तपाईँको यो एकदम महत्त्वपूर्ण कुरा छ कि तपाईँले विश्वमा, दुनियाँमा र नेपालमै पनि चाहिँ के हो भने सडकले अथवा आन्दोलनले, जनताले, सङ्घर्षले, क्रान्तिले कानुन चाहिँ निर्माण गर्ने हो। कानुनले कहिले पनि क्रान्ति गर्दैन। क्रान्तिले कानुन चाहिँ मतलब के भन्दाखेरि बनाउँछ, कानुनले क्रान्ति गर्दैन। त्यस कारणले गर्दाखेरि अहिले कानुन मान्नुपर्छ भन्ने जो कुरा छ, ठिक छ, मतलब कानुन मान्ने, त्यो कानुनले देश र जनताको मुक्तिको चाहिँ मतलब के सम्बोधन गर्छ कि गर्दैन? त्यो देश र जनताको मुक्ति, समृद्धि, शान्तिको चाहिँ प्रतिनिधित्व नगर्ने, नेतृत्व नगर्ने कानुनलाई चाहिँ नमान्ने कुरा नै सही हो। त्यसो भएको हुनाले चाहिँ के हो भने अहिलेको चाहिँ मतलब संविधानले सुनिश्चित गरेको राज्य व्यवस्था जनताको हितमा छैन, यो राष्ट्रको हितमा छैन। तपाईँले त्यो ध्रुवीकरण चाहिँ जति गर्नुहोस् होइन, एउटै पार्टीले चाहिँ शासन गरोस्, बहुमत ल्याओस्, यसको के अर्थ छ? यहाँ तपाईँ मिलेर चाहिँ खाने कि छुट्टा छुट्टै खाने भन्ने कुरा, अनि चाहिँ 5 वर्ष खाने कि 1 वर्ष खाने, 9 महिना खाने भन्ने कुराले चाहिँ के अर्थ राख्छ त्यहाँ? खाने त लुटेरै खाने हो नि, जनतालाई लुट्ने हो, देशलाई लुट्ने हो होइन, एकपछि अर्को देशलाई चाहिँ कङ्गाल बनाउने हो। घटनाक्रमले त त्यतातिर लगिरहेको छ नि।
अब त्यो कुरा यति जायज छ भने त अब जनताले पनि त्यसलाई चुनावलाई बहिष्कार गर्नुपर्ने हो। अब जनता बाध्य हुनु परेको छ, चुनावमा जसरी सहभागी हुनु परेको छ र तिनै दललाई छर्नु गर्नुपर्ने उनीहरूको बाध्यता रहेको छ। कार्यक्रम सिधा कुरा सुन्नु भएको छ। आजको कार्यक्रममा हामीसँग स्टुडियोमा नेकपा नेपाल कम्युनिस्ट पार्टीका पोलिटब्युरो सदस्य भरत बम हुनुहुन्छ। उहाँको पार्टीका संयोजक नेत्र विक्रम चन्द विप्लव को नेतृत्वमा उहाँहरू अगाडि बढिरहनु भएको छ र अहिले यो चुनावको जुन एउटा प्रक्रिया छ त्यो चुनावको प्रक्रियालाई नै उहाँहरूले मानिरहनु भएको छैन। जुन संविधान जारी भयो त्यो संविधानलाई नै उहाँहरूले मानिरहनु भएको छैन। अब यो नेपालको राजनीतिको कुरा गर्दाखेरि हामीले विभिन्न चरण चरणमा विभिन्न प्रकारको आन्दोलनहरू हामीले सामना गरेका छौँ होइन। राणा शासन अन्त्य भयो, त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि फेरि लोकतन्त्र आयो, गणतन्त्रमा अहिले हामी छौँ। र यो गणतन्त्रको पछिल्लो उपलब्धि भनेको संविधान हो र यसको कार्यान्वयनको लागि अगाडि बढिरहेका छौँ। र तपाईँहरू भन्दै हुनुहुन्छ कि यो अहिलेको जुन संविधान र अहिलेको जुन संसद छ, यो संसदले नेपालको समृद्धि र विकास हुँदैन भनेर यहाँहरूले भन्दै आउनुभएको छ। नेपालको समृद्धि र विकास कसरी हुन्छ त्यसो भए?
मैले अघि पनि भने र अहिलेको यो राज्य व्यवस्थाको संविधानको सीमा कहाँनिर छ भन्दाखेरि एकदम प्रष्ट छ नि। तपाईँको हिजो अस्ति कहिले गगन थापाले भनिराखेका थिए कि यो वाम गठबन्धनको घोषणामा उहाँहरूले समाजवादको कुरा गर्नुभयो, यो गम्भीर छ भनेर चाहिँ उनले भनेको होइन। भने तपाईँले समाजवादको एउटा नयाँ चाहिँ राज्य व्यवस्थाको कुरै गर्न नपाउने यो लोकतन्त्रको यो संविधानको सीमा हो। यो भनेपछि कहाँ लोकतन्त्र छ हैन? एक। दुई नम्बर कुरा, नेपालको सानातिना चाहिँ कुराहरू पनि गर्नको लागि विदेशीको मुख ताक्नुपर्ने, आदेश लिनुपर्ने, निर्देशनमा हुने यो पनि त सीमा छ। तपाईँको के भन्दाखेरि रिपोर्टिङ गर्नुपर्ने नेपालको बारेमा र नेपालमा यो गर्नुपर्ने छ भनेर अनुमोदन गराउनु पर्ने कुनै अन्तर्राष्ट्रिय शक्तिहरूसँग, यो सीमा पनि त स्पष्ट देखिएको छ नि चाहिँ तपाईँको। भने कहाँ राष्ट्रिय स्वाधीनता छ र समृद्धि छ, कहाँ लोकतन्त्र छ? यहाँ तपाईँको पैसा हुने मान्छेहरू मात्रै चाहिँ मलाई के भन्दाखेरि चुनावमा उठ्छन्, लड्छन् र जित्छन् र तिनीहरूको उद्देश्य पैसा कमाउने, थप पैसा कमाउने हुन्छ। यो त नाङ्गो आँखाले जनताले हेरिरहेको छ, देखिरहेको छ नि।
अब यो कुरालाई चाहिँ तोड्नको लागि, भत्काउनको लागि र तपाईँहरूले खोजेको जस्तो चाहिँ एउटा नयाँ परिवेशको चुनाव भनौँ र एउटा परिकल्पना गर्नुभएको जुन देशको आकार छ नि, यसलाई चाहिँ कसरी पुरा गर्ने उसो भए?
एकदमै पहिलो कुरा चाहिँ भनेको के भन्दा हामी नेपालीहरू सक्षम छौँ हैन राज्य चलाउनको लागि, र हामीले नेपालको विशिष्टतामा मतलब नेपाली जनतालाई सम्बोधन गर्ने र नेपाल राष्ट्रलाई चाहिँ सम्बोधन गर्ने राजनीति हामी आफैले चाहिँ मतलब सञ्चालन गर्न सक्षम छौँ भन्ने पहिला दिमागमा हुनु पर्यो चाहिँ।
हजुर
त्यो एउटा राष्ट्रिय सोच हुनु पर्यो।
हजुर
एउटा चाहिँ मतलब के भन्दाखेरि सर्वोपरि चाहिँ मतलब के भन्दाखेरि एउटा हितको चाहिँ हामीले चाहिँ मतलब के भन्दाखेरि सर्वहाराहरूको हित गर्ने खालको चाहिँ मतलब हाम्रो विचार हुनु पर्यो। त्यो विचार हामीसँग छ र हामीले चाहिँ यो के भन्यो भने यो सबभन्दा पहिला त कम्युनिस्टहरूले बुझ्नुपर्छ। जो कम्युनिस्ट भनेर अहिले जो गठबन्धनतिर गएको छ, सम्भवतः कार्यकर्ताले त्यो बुझ्नेछन्, जनताले बुझ्नेछन्, त्यो वाम गठबन्धन पनि होइन, त्यो दक्षिणपन्थी गठबन्धन हो।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ मतलब कम्युनिस्टहरूलाई युनाइट गर्नु पर्यो। अर्को फोर्स भनेको राष्ट्रवादी चाहिँ फोर्स हो, त्यसलाई चाहिँ मलाई हामीले चाहिँ के एकीकृत गर्नु पर्यो। त्यसपछि अर्को लोकतन्त्र, साँच्चै लोकतन्त्र चाहिँ जनताले सहभागी हुने, जनताले प्रतिस्पर्धा गर्ने लोकतन्त्र चाहिँ लाई मान्ने लोकतन्त्रवादीहरू, यिनीहरू कम्युनिस्टहरू, सच्चा कम्युनिस्टहरू, सच्चा लोकतन्त्रवादीहरू, राष्ट्रवादीहरू, यी सबै एक ठाउँमा आउनुपर्छ र एउटा नयाँ राज्य व्यवस्था हामीले चाहिँ मतलब के भन्दाखेरि स्थापना गर्नुपर्छ। त्यो समाजवादी राज्य व्यवस्था नै त्यो सही राज्य व्यवस्था हो भन्ने हाम्रो चाहिँ छ। यो नै सही विकल्प हो। यसले नै नेपालको स्थायित्व ल्याउँछ, शान्ति ल्याउँछ, समृद्धि ल्याउँछ। अन्यथा चाहिँ मतलब के भन्दाखेरि कुनै चाहिँ मतलब तरिकाले अहिलेको जो संविधान कार्यान्वयनबाट हुन्छ कि भन्ने छ नि, संविधानबाट हुन्छ, चुनावबाट हुन्छ भएन, कार्यान्वयनबाट हुन्छ कि भन्ने अहिले प्रयासमा छ चाहिँ सत्ताधारी वर्ग, त्यसबाट पनि केही हुनेवाला छैन। किनकि मूल राज्यको चरित्र नै परिवर्तन भएन नि। त्यसलाई चाहिँ उनीहरूले पनि स्वीकार्छन् कहिलेकाहीँ कि नियति अथवा नियत चाहिँ उस्तै छ, चरित्र उस्तै छ नेताहरूको भन्छन्। त्यो नेताको कुरा होइन, त्यो राज्य प्रणालीको कुरा हो, राज्य व्यवस्थाको कुरा हो। त्यस कारणले गर्दा त्यसलाई बदल्नु पर्छ। त्यसमा त छलफलै हुँदैन नि, यहाँ नेपालमा छलफल गर्नु पर्यो नि त्यसमा।
अब त्यो कुरालाई बदल्नको लागि अब प्रमुख राजनीतिक दलकै हातमा चाहिँ साँचो छ होइन, त्यो साँचोले खोलिसके पछाडि त्यसमा चाहिँ के के मिलाउने भन्ने कुरा उनीहरूकै हातको कुरा भयो। अब हामी बाहिर बसेर चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर भन्दै जाने, यो काग कराउँदै गर्छ पिना सुक्दै जान्छ भने जस्तै हो कि के हो त उसो भए?
अनि त्यसको दुष्परिणाम त शासकहरूले भोग्दै आएका छन् र भोग्नुपर्छ, राज्यले भोग्दै आएको छ र भोग्नुपर्छ। जनताको आवाजलाई चाहिँ तपाईँको बन्दुकले ठिक पार्ने, हामी त भनेको छौँ नि यो भएन है, नयाँ ढङ्गले सोचौँ, समीक्षा गरौँ। शान्ति प्रक्रिया नेपालमा असफल भयो, यसको पुनर्समीक्षा गरौँ र नेपालको राज्य प्रणालीमा परिवर्तन आएन, शहीदहरूका सपना पुरा भएनन्, घाइतेहरूको सपना पुरा भएन, युवाहरूले जो चाहिँ रगत बगाए चाहिँ मतलब परिश्रम गरे उनीहरूको सपना चाहिँ पुरा भएन, यसको चाहिँ बारेमा छलफल गरौँ भन्दाखेरि हाम्रो कुरै नसुन्ने, हाम्रो आवाजलाई बन्दुकले दबाउने, त्यति कुरा छोड्नु। मैले अघि भने कि वामपन्थीहरूले समाजवादको कुरा गर्न नपाउने लोकतन्त्र भनेपछि कस्तो लोकतन्त्र आएछ र ल्याएछौँ त हामीले?
अब तपाईँको विचारसँग चाहिँ कुनै बेलामा एकदमै एक ढिका भएर रहनुभएका तपाईँका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि चाहिँ सत्तामा हुनुहुन्छ होइन, धेरैचोटि चाहिँ उहाँले चाहिँ सरकारको अनुभव पनि बटुलिसक्नु भएको छ। त्यो विचार र तपाईँहरूको विचार चाहिँ मेल खाँदैन भने अब अर्को विचारसँग तपाईँहरू कसरी मेल खुवाउँदै हुनुहुन्छ?
अर्को विचार भने दुईवटा मात्रै विचार, एउटा काङ्ग्रेसको, एउटा प्रचण्डको, एमालेको अथवा माकेको विचार मात्रै भन्ने होइन नि त। त्यो विचार एउटै हो क्या तपाईँको।
हजुर।
कङ्ग्रेसको प्रजातान्त्रिक गठबन्धन जो भन्नुहोस् अथवा एमालेको चाहिँ मतलब वाम होइन दक्षिणपन्थी गठबन्धन, त्यो त विचार एउटै हो नि। दलाल पुँजीवादलाई उनले मानेका छन्, विदेशीहरूको प्रभुत्वलाई मानेका छन्, देशको नव औपनिवेशिकतालाई उनले पवित्रीकरण गरेका छन्, होइन? यो देशको व्यवहारलाई चाहिँ उनले चाहिँ मतलब के भन्दा संस्थागत गर्ने कुरा गरेका छन्, होइन? यद्यपि कुरा त के समृद्धिको कुरा गरेका छन्, तर व्यवहार त त्यो संस्थागत हुँदै गइराखेको छ। भनेपछि मलाई त्यो एउटै विचार हो।
अब हामीसँग समय पनि सकिएको छ। तपाईँहरूको पार्टी नेपाल कम्युनिस्ट पार्टी र विप्लवले नेतृत्व गरिरहनु भएको छ। कतिपय अवस्थामा चाहिँ तपाईँहरू अलिकति क्रान्तिकारी धारमा पनि अगाडि बढिरहनु भएको छ। कतिपय अवस्थामा बम पड्केको घटना पनि तपाईँहरूमा चाहिँ आइरहेको छ। तपाईँहरू क्रान्तिको नाममा चाहिँ जनतालाई त्रास देखाएर चाहिँ आफ्नो राजनीति गरिरहनु भएको छ कि जनताहरूलाई चाहिँ साँच्चीकै राजनीति भनेको सेवामूलक हो, हामी सेवा गरिरहेका छौँ भन्ने तपाईँहरूको दाबी हो?
एकदमै जनताको सेवा गर्ने राजनीति हो। जनताको सेवा गर्ने राजनीतिबाट संसदीय पार्टी र नेताहरू च्युत भएपछि हामी अगाडि आउनु परेको हो र हामी अगाडि आउँछौँ। र नेपालको भविष्य भनेको नेपाल कम्युनिस्ट पार्टी हो, नेपालको भविष्य भनेको समाजवाद हो, नेपालको भविष्य भनेको राष्ट्रिय स्वाधीनता हो, नेपालको भविष्य भनेको लाखौँ चाहिँ युवाहरू जो विदेशिन बाध्य छन् उनीहरूलाई नेपालमै रोक्नु र काम दिनु हो। र चाहिँ जुन मतलब नेपालको अधोगतितिर चाहिँ मतलब गइराखेको छ यसलाई चाहिँ मतलब परिवर्तन गर्नु हो। त्यस कारणले हामी जनतालाई तर्साउने कुरै नगर्नु न। जनतालाई तर्साउने के छ र हामीसँग चाहिँ तर्साउने कुरा? सबभन्दा ठुलो चाहिँ सेना चाहिँ उनीहरूसँग छ, बन्दुक उनीहरूसँग छ, होइन? हाम्रो आवाज नै सुनिँदैन र दबाइन्छ भनेपछि त त्यो त अनिवार्य प्रतिरोध आउँछ नि अगाडि। त्यसैले यो चुनावलाई हामीले खारेज गर्ने, बहिष्कार गर्ने भनेर त हामीले भन्दै आएका छौँ। यसको बारेमा किन यो भनिराखेको छ भनेर कोही राज्यले कहीँ चाहिँ सुन्ने प्रयास गरेको छ, कहीँ बुझ्ने प्रयास गरेको छ? तपाईँको पुरै बन्दुकको बलमा चाहिँ मैले दमन गर्न खोजेको त प्रतिवाद अनिवार्य छ नि। त्यसैले आगामी चुनावलाई हामीले खारेज गर्ने, बहिष्कार गर्ने भन्ने नीति लिएका छौँ। यसको लागि एउटा देशव्यापी एकीकृत राजनीति अभियान अगाडि बढिरहेको छ।
अब तपाईँहरूले जति खारेज गर्छु भने पनि यो नेपालको राजनीतिक कोर्स अगाडि बढिसकेको छ, संविधान कार्यान्वयन गर्ने क्रममा रहेको छ। तपाईँहरूले जुन विचार र सिद्धान्त राख्नुभएको छ त्यो जनताको माझमा जनताले अनुसरण गर्यो भने मात्रै तपाईँहरूको राजनीतिक शक्ति पनि अलिकति बलियो हुन सक्ने जस्तो लागिरहेको छ। हामीलाई समय दिनुभयो, स्टुडियोमा आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद नयनजी र यो एफएम तपाईँको लागि धेरै धेरै धन्यवाद।
श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य भरत बम। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रम सिधा कुराको समय सकिएको छ। प्रविधिका साथी पुरन चौधरीसँगै कार्यक्रम सिधा कुराबाट म नयन सापकोटा बिदा हुन्छु। भोलि फेरि भेट हुने नै छ, हामीलाई सुन्दै रहनुहोला।
सिधा कुरा।